अध्यक्षज्यूहरू, सम्पूर्ण गैर आवासीय नेपाली सङ्घका साथीहरू तथा आज नयाँ नेतृत्वमा आउनुभएका महेश श्रेष्ठज्यूको सम्पूर्ण टिमहरूलाई म हार्दिक स्वागत र बधाई दिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ एउटा ठुलो अभियान हो। यसलाई हामीले नेपाल सरकारले नै डेभलपमेन्ट पार्टनर्सको रूपमा हेरेको छ, न कि हामी यहाँभित्र बसेर, हुन त यहाँ इस्युहरू हुन्छन्, हामी आफ्नो काम गर्नको लागि, भोलन्टियरली काम गर्नको लागि, यस संस्थालाई केही दिनको लागि दिन रात नभनिकन आफ्नो व्यक्तिगत एजेन्डाहरू छोडेर यसमा लागेका छौँ। हुन त यसले प्र्याक्टिस पनि गराउँछ विभिन्न यसमा। अब अहिले हामी यस्तो अवस्थामा आइसकेका थियौँ कि अब आफ्नै हामीले पूर्व कमिटीमा बस्दाखेरि ह्याप्पी एनआरएनए लाइफ, सबै हात एकैसाथ सबैजना समाहित भएर जान सक्ने एउटा एनआरएनएको परिकल्पना गरेका थियौँ र ह्याप्पी एनआरएनए लाइफ हामी सबै ठाउँमा हामीले लुज गरिसकेका छौँ। हामी दिनरात एनआरएनको लागि काम गर्दाखेरि परिवारसँग टाढा हुनु परेको छ, आफ्नो व्यापारमा हामीले घाटा बेहोर्नु परेको छ, समय राम्रोसँग दिन सकेका छैनौँ। त्यति हुँदाहुँदै पनि, त्यति भएर पनि फेरि कमसेकम हामीले यो ठुलो एउटा जमात र एउटा ग्रेटेस्ट नेटवर्क गेन गरेका छौँ। यहाँभित्र बसेर कमसेकम एनआरएनएहरू भेट्दाखेरि गला मिलाउने, हात मिलाउने, आनन्दको फिल गर्न सक्ने एउटा अर्गनाइजेसनको रूपमा हामीले लिएर जानुपर्ने ठाउँमा हामी आफै झगडा गरिरहेका थियौँ। हुन त यो विभिन्न यसमा यो ठुलो अर्गनाइजेसन 15 वर्षको इतिहास बोकेपछि मान्छेहरूको वितृष्णा पनि हुनसक्छ, कुण्ठा पनि हुनसक्छ, त्यसबाट माझिएर खारिएर अहिले अगाडि बढेका छौँ। जुन सर्वोच्चको निर्णयअनुसार मेरा पूर्व अध्यक्षज्यू हुनुहुन्छ, मेरा अध्यक्षज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा जुन हाई लेभल कमिटी बन्यो र त्यसले आज अत्यन्तै सौहार्द ढङ्गबाट नयाँ एनआरएनएको नयाँ ऊर्जावान यो नयाँ ढङ्गको एनआरएनएलाई स्थापित भएको छ। मलाई लाग्छ केही साथीहरूमा वितृष्णा छ, अझै पनि त्यसमा केही कमजोरीहरू भए पनि उहाँहरूलाई समाहित गरेर लिएर जानुपर्नेछ। मैले बधाईको क्रममा महेशजीलाई भनेको थिएँ, अब चाँडै नै उहाँहरूले यति एक्टिभली लाग्नुहुनेछ कि यो उहाँहरूसँगको यो अन्तर्संवाद गरेर हामीले जसरी हुन्छ संसारकै एउटा ठुलो अर्गनाइजेसन, यहाँहरूलाई पनि थाहा नै छ, यो एनआरएनए भनेको वर्ल्डकै डियास्पोराहरूको सबभन्दा स्ट्रङ्गेस्ट अर्गनाइजेसन, न इभन यो अमेरिकामा पनि छैन, इन्डियनहरूको पनि, एनआरआईमा पनि यो ढङ्गको चाहिँ सङ्गठन छैन। यो हामीले नयाँ परिकल्पना गरेको यति ठुलो रूप लिएको छ। यसको नेटवर्किङले मात्रै, म एनआरएन मात्रै भन्दिनँ, एनआरएन थ्रुका नेटवर्किङहरू हामी प्रत्येक देशमा छौँ। कोही जापानमा छन्, त्यसको ठुलो नेटवर्किङ छ, कोही अस्ट्रेलियामा छन्, कोही अमेरिकामा छन्। ह्युज ह्युज यो नेटवर्किङलाई हामी राष्ट्र निर्माणको लागि ल्याउन सक्ने एउटा स्ट्रङ अर्गनाइजेसनको रूपमा डेभलप गरौँ। मलाई लाग्छ तपाईँ हामीले आउने कमिटीलाई आफ्नो ठाउँबाट सुझाव सल्लाह दिएर त्यहाँ अझै त्यसमा विभिन्न विभागहरू पनि छन्, जिम्मा लिन सक्ने साथीहरूलाई त्यहाँभित्र समाहित गरेर अटाएर लिएर अझै ठुलो एउटा बृहत एनआरएनको परिकल्पना गरेर लिएर जानुहुनेछ भन्ने मैले विश्वास लिएका छु। अत्यन्तै छानिएका साथीहरू आउनुभएको छ, खारिएका साथीहरू आउनुभएको छ। यो धेरै वर्षको ग्यापको एउटा अलिकति सेलाएको मुभमेन्टलाई नयाँ ऊर्जाको रूपमा पनि अगाडि बढेको छ। म यहाँहरूलाई बधाई पनि दिन चाहन्छु र मेरो तर्फबाट पनि मैले पनि सक्दो र आफूले गेन गरेका अनुभवहरू, इभन म कमिटीमै कुनै एउटा जिम्मा दिएको कमिटीमै बसेर काम गरेर म यहाँहरूलाई चाहिँ सघाउन चाहन्छु। म सम्पूर्ण साथीहरूलाई यस महान अभियानमा समाहित भइदिएर एउटा ऊर्जावान अर्गनाइजेसनको रूपमा राष्ट्र निर्माणमा हामी सबैले सहयोग गरौँ भन्दै म फेरि पनि यस आजको विशेष विशेष कार्यक्रममा म यहाँहरूलाई विशेष धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ज्ञापन गर्न चाहन्छौँ र अब म एनआरएनका पूर्व अध्यक्ष देवमान हिरासनज्यूलाई पनि आफ्ना केही कुराहरू राखिदिनुको लागि यहाँ निम्त्याउँदछु।
धन्यवाद। म नबोलौँ भनेर यता भनेको, फेरि एक दुई शब्द बोलिहाल्नुहोस् भनेको हुनाले अब यो मौका किन छोड्ने भने म बोलिहाल्छु केही शब्दहरू। सभापति महोदयज्यू, विभिन्न पार्टीका नेताज्यूहरू र विभिन्न नेपाल सरकारका प्रतिनिधित्वहरू र मेरा प्यारा साथी संसारबाट आउनुभएका साथीहरूलाई म यो एनआरएनको बारे अनि यो हाई लेभल कमिटीको बारे भन्दा म के आत्मिक आफ्नो विचारहरू म तपाईँहरूलाई राख्न चाहन्छु। सबभन्दा पहिला कुरा, हामी यो पृथ्वीमा जन्मेर आएपछि सबैलाई एउटा बराबर दिएको चिज छ 24 घन्टा। गरिबलाई 23 घन्टा, धनीलाई 24 घन्टा, 25 घन्टा, साधारण मान्छे 24 घन्टा पनि छैन। अनि त्यति मात्र नभएर अमेरिकालाई 26 घन्टा अनि गरिब देशलाई चाहिँ 23 घन्टा पनि छैन। सबैलाई सम्मान बराबर दिएको छ यो हाम्रो जिन्दगी। तर त्यो जिन्दगीको कुन किसिमको फरकमा ल्याउन सकिन्छ भन्ने कुरा, हामीले त्यो समयलाई कति महत्त्व दिन्छ भन्ने कुरा हो। आज हाई लेभल कमिटीले यो जुन अधिवेशन गरेको छ, कति समय बर्बाद गरिराखेको छ केही साथीहरूले, अदालत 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 भनेर पैसा खर्च गरेर समय बर्बाद गरेर हाम्रो टेन्सन गराएर हाम्रो मानवता भित्रसम्म पनि हामीलाई चाहिँ ढकझकाइराखेको स्थिति देखिराखेको छ। किन साथीहरू यो समय बर्बाद गर्ने भनेर म भन्न चाहन्छु, किनकि समय बर्बाद नगरौँ। म जापानमा बसेको हुनाले म तपाईँहरूलाई के भन्न चाहन्छु भने 24 घन्टामा प्रत्येक मिनेट मिनेटको हिसाब गरेर हामी मुभ भइराखेको हुन्छ। एक छिन छिन हामी टाइमको सबै प्रयोग यो चाहिँ प्रयोग गर्दैन। हामी यो घन्टा यो समयमा यसमा जान्छु, यो सन्दर्भ। मेरो एउटा साथीले भन्दै थियो, हिराचन्द तिमी सुत्ने कुरा सोध्दै नसोध, मरेपछि त सुतेकै सुत्यो हो, तिमी उठ्नै पाउँदैन त्यही बेला सुत भन्थ्यो। मलाई त एकदम घत पनि पऱ्यो। हामी नेपालमा सुत्ने कुरा भोलि गरौँला, पर्सि गरौँला, निपर्सि गरौँला भन्दै टाइम पास गऱ्यौँ। 6 महिना सिद्धियो, वर्ष सिद्धियो, त्यसपछि त फेरि अधिवेशन आयो। यही एनआरएनको स्थितिमा हेर्दाखेरि मैले त एकदम नै दुःख लाग्छ। हामी किन यत्रो बाहिर बसेर हामीले त एउटा इक्जाम्पल देखाउने देश हो यो, हामी आउन देखाउनु पर्छ। यसमा चाहिँ के गर्यो भने आफ्नो विकास गर्न सकिन्छ, आफूले एक कमाएका एक दुई पैसाहरू, आफूले सिकेका कुराहरू नेपालमा कसरी यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छ भने हामी यसको लागि चाहिँ हामीले एनआरएन भन्ने संस्था स्थापना गरेको छ 2003मा। तर यो संस्था कुन किसिमबाट यो 23 वर्ष पनि नहुँदा यस्तो किसिमको स्थिति किन भयो भने संस्था आफूले गरेको होइन, हामी आफूले नै गरेको हो। संस्थाले के संस्थालाई दोष दिन मिल्दैन। हामी प्रत्येक साथीहरूले यो सोध्नु पर्यो कि तपाईँहरूले हिजो अस्ति पनि मैले भनेको थिएँ, दुई ठाउँमा डुवा राखेर यता ठिक छ कि उता ठिक छ जोख्ने काम नगर्नुहोस्। मरे पनि बाँचे पनि यो आजको जुन अधिवेशनबाट चाहिँ निर्णय गरेको आज जुन साथीहरू छ उहाँहरूले यसलाई अगाडि बढाउनुको लागि म अनुरोध गर्दछु। भोलि आएर यो त भएन भन्ने उतातिर मिस्न जाने, भोलि भएन भने यतातिर जाने होइन। आजको जुन निर्णयमा यहाँ भएको छ त्यो साथीहरूले फलो गरेर अगाडि बढ्नलाई म अनुरोध गर्दछु र उहाँहरूलाई म बधाई पनि दिन चाहन्दछु। तर संस्था चलाउन त्यति इजी कुरा छैन। तपाईँहरूले देख्नुभयो 100जना मान्छेको 100वटा विचार हुन्छ। तपाईँले कहिले गाली खानुपर्छ यो संस्थामा आएर, तपाईँले न पैसा कमाउन सक्छ, न तपाईँले चाहिँ के समय आफ्नो समयलाई बर्बाद गर्नुपर्छ। तपाईँले किन चाहिँ खाने एउटा गाली मात्रै हो, तपाईँले किन गरेन भन्ने शब्द चाहिँ सोध्नुहुन्छ। तर के हो भने तर पनि त्यो हाम्रो लागि हो, हाम्रो देशको लागि, हाम्रो नेपाल आमाको लागि हामीले अगाडि बढिराखेको हामी गरिराखेका छौँ। त्यसको लागि चाहिँ हामी सहनु पनि पर्छ, गर्नु पनि पर्छ। शेष गरिजीले, जमुना बहिनीले जुन किसिमको गरिराखेको छ, उहाँहरूलाई केही पनि फाइदा छैन यहाँ, केही पनि। तर उहाँहरूको मन, उहाँहरूले जुन नेपालको प्रति चाहिँ के गर्नुपर्छ, जुन भावना जुन उहाँहरूले लिनुभएको छ त्यसको लागि गरिराखेको छ। म पनि त्यही हो। मैले भने जापानमा 52 वर्ष बस्दाखेरि म राति सुत्दाखेरि म नेपालीमा नै सपना देखिन्छ, नेपालको दाल भात तरकारी नै देखिन्छ खाने बेलामा। मेरो घरमा चाहिँ रेडियो खोल्यो भनेपछि नेपालको म्युजिक नै आउँछ। मलाई चलाएछ नेपाली भएर म मर्न चाहन्छु, तर यो नेपालको यो एनआरएन भन्ने संस्था सानोतिनो संस्थाबाट तयार भएको हुना यो संस्थालाई नबिगारिदिउँ साथीहरू, म अनुरोध गर्न चाहन्छु। हामीलाई यसले बचाउँ।
तर यो बचाउनको लागि हामीले के गर्नु पर्यो भने प्रत्येक साथीले आफूले सकेसम्मको केही कुराहरू दिन पनि सक्नु पर्यो, खालि लिने कुरा मात्र होइन। पहिला पहिला भयो होला दिने कुराहरू चाहिँ, लिने कुराहरू थुप्रै भएका साथीहरू चाहिँ यहाँ आउनु नसकेको पनि होला। हामी दिने साथीहरू सबै यहाँ जम्मा भएको छ, लिने साथीहरू चाहिँ बाहिर जानुभयो कि जस्तो पनि मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार हो। अब हामी यहाँ यो संस्थामा लिनको लागि होइन कि दिनको लागि आउँ र पक्का पनि हामी सफल गर्न सक्छौँ। म अन्तिममा तपाईँहरूलाई एक दुई शब्द म के भन्न चाहन्छु भने, सोच भनेको बिउ हो, मन भनेको खेत हो। तपाईँले राम्रो किसिमको सोच दिनुहोस्, मनको खेतमा रोप्नु, जुन खेत रोप्नुहुन्छ त्यो नै उम्रिन्छ। तपाईँ धान रोपेर मकै खोजेर पाउनुहुन्छ, मकै रोपेर तपाईँले धान पाउनुहुन्छ, जे रोप्छ त्यही पाउनुहुन्छ। तपाईँले राम्रो काम गर्यो भने राम्रै रिजल्ट आउँछ, नराम्रो गरेपछि नराम्रै आउँछ। तर म सबै साथीहरूलाई फेरि पनि अनुरोध गर्न के चाहन्छु भने, अहिले जुन निर्वाचित भएर आएका साथीहरू, म चाहिँ यो के अरे अफिस बेरर भएँ, म निर्वाचन भएँ, अब म त ढुक्क भयो भने कि आजदेखि तपाईँहरूले डोको बोकेको छ, एनआरएनको डोको बोक्दै हुनुहुन्छ। यो डोकोमा तपाईँहरूले टन्नै भर्ने गर्नु, खाली नगरिदिनुहोस्। यो डोको, यो एनआरएनको डोकोमा तपाईँले अब देश विकासको आवाज, साथीहरूको सल्लाह लिएर डोको भोलि बोकेर तपाईँहरू हिँड्दिन म अनुरोध गर्दछु। अब हामीलाई समय छैन, आज भोलि भनेर हामी छैन। आज के गर्ने बाटो छैन, भोलि के गर्ने होइन। आजबाट हामी अगाडि बढौँ, भोलिको शब्दलाई हामीले छोडिदिउँ। भोलि भनेको के हो के हो के भन्न सक्दैन। मैले जहिले पनि भन्छु, आजको काम आजै गरौँ। मेरो अफिसमा पनि मैले यो भन्छु, कुनै पनि काम गर्न सक्दैन भन्ने काम केही पनि छैन, सबै गर्न सकिन्छ, तर तपाईँ मेहनत गर्ने कि नगर्ने त्यति मात्र हो। आज यो एनआरएनको जुन अभियान छ, हामीले 2003बाट सुरु गर्यो, बिचमा अनेक किसिमका समस्याहरू आए, तर यो समस्या नराम्रो म भन्दिनँ, एउटा लेसनको रूपमा हामीले यसबाट धेरै कुराहरू सिक्ने मौका पाएको छ। यो गलत फेरि नगरिदिनुहोस्, नगरिदिन म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। पक्का पनि यो अभियानबाट हामीले एउटा 2003 सालको सुरुवात फेरि सुरु भयो भन्ने सोच्नलाई म अनुरोध गर्दछु। र फेरि यो निर्वाचित हुनुभएका मेरा साथीहरूलाई बधाईका साथै अघि मैले भनिहालेँ, उहाँहरूलाई ठुलो आजबाट एनआरएनको डोको बोक्दै हुनुहुन्छ, त्यो डोको चाहिँ खाली नगरिदिनु साथीहरू, मेरो यो अनुरोध गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।